रेडी हुनुहुन्थ्यो?
आयुष।
I mean, म हरेक यो लाइक प्यारेन्ट्सलाई चाहिँ सोध्ने गर्छु, because since म पनि म्यारिड हो, होइन? अनि मलाई चाहिँ त्यो एउटा त्यो के भन्नु, अब 5 वर्ष, अलमोस्ट 5 वर्ष हुन आँट्यो मेरो बिहा भएको पनि। अनि अब एक्सपेक्टेसन त हुन्छ नि त, यसले पनि बच्चा पाओस् भने। बट मलाई त्यो एउटा के भन्छ, I don't know, मेरो सेल्फिसनेस पनि होला मेबी, होइन? त्यो एउटा रेडी नै छैन जस्तो लाग्छ म आफैमा के, because अब कतिवटा चिजहरू गर्नु बाँकी छ जस्तो लाग्छ, लाइक घुम्न जान बेला अब बदर हुन्छ जस्तो। I don't know, मैले भन्दै टोटली जस्तो लाग्छ।
होइन, यस्तो, From one parent I will tell you, होइन, you will never be ready to have a kid जस्तो लाग्छ कि मलाई।
तपाईँहरू कसरी लाइक कन्भिन्स हुनुहुन्थ्यो, लाइक कि लाइक जस्ट ह्यापन लाइक?
साँच्ची साँच्ची स्टोरी सुन्ने हो?
भन्नु न प्लिज।
ओके, टिकटक छैन, सो म त्यस्तो मिम त नबनाउला, होइन, तर पनि I'll share the honest story.
Please भन्नु न।
सो के भयो भने, I have always wanted two kids के, even before Ayush was in my life, होइन? म चाहिँ के सोच्थेँ भने, इभन if भोलि गएर मेरो बिहा भएन भने पनि म अडप्ट गरेर हुन्छ कि के गरेर हुन्छ चाहिँ, I really want to have kids भन्ने थियो, because I have always been fond of kids क्या। पहिलादेखि बच्चा एकदम मनपर्ने क्या। सो आयुषसँग everything went fine and we decided to get married. अनि ठ्याक्क हामी बिहा भइसकेको लगभग 2-3 विक्सपछि लकडाउन भएको हो कि। अनि हामी त जुन इयर बिहा गरेको 2020, त्यही इयर नै मैले कन्सिभ गरेँ हो नि त। लाइक प्रेग्नेन्ट म त्यही इयर भएको हो कि। So a lot of people like you thought कि होइन, अब ऊ त जे भए पनि आफ्नो करियरको प्राइममा छ, सो उसले बेबी पाउँदैन भन्ने सोच थियो मान्छेहरूलाई, होइन?
मैले त्यही भन्नु
सो के भयो भने कोभिड भयो, लकडाउन भयो। सो सुरुमा, like I'm sure all of us, तिमीले पनि होला र हामीलाई हेर्नुहुने सम्पूर्ण अडियन्सले पनि सुरुमा त एकछिन इन्जोय गर्यो नि त लकडाउन।
किन हामीलाई थाहा थिएन नि कति टाढा जाँदैछ यो
थाहा थिएन, 2-3 हप्ता हुन्छ भने रिल्याक्स। मेरो लागि त फुल अन हनीमुन फेज भयो नि त्यो, भर्खर बिहा गरेको।
भर्खरै।
अनि कसैलाई भेट्न नपर्ने, कहीँ जान नपर्ने। अब नत्र भने युजली आफ्टर म्यारेज कहाँ कहाँ जानुपर्ने हुन्छ नि। हामी सबै त्यो स्किप गर्न पायो and we just had so much quality time together, होइन? अब त्यो एक महिना, 2 महिना, 3 महिना बढेछ बढेछ, होइन? सो then one fine day यत्तिकै ऱ्यान्डमली है, we never discussed कि आयुष एन्ड मी कि ओके, अब हामी प्लानिङ गरौँ, यो इयर बच्चा पाउने, यो थिएन केही पनि, होइन?
Conceive गर्नुपर्छ
सो मैले यतिकै एक दिन आयुषलाई के भन्यो भने, हेर, अब यो कोभिडको भ्याक्सिन त संसारमै कहिले आउने हो नि, नेपालमा झन् कहिले कहिले, होइन? सो I feel like यो कोभिड अलिकति तन्किन्छ, होइन, बेबी हानिदिउँ यसरी नै, लिटरली यसरी नै, होइन? एन्ड he was like, पाउने बेबी? I like, पाइदिइहालौँ।
Like, relax, you just woke up हुन्छ नि एक दिन अनि Let's have baby टाइपको।
पाइदिउँ। अँ, पाइदिउँ भने, होइन?
यो पैसा एउटा भने, यो चाहिँ पैसा हुनेसँग मात्रै यतिको आँट आउँछ या कसम। यो त आमाको त पैसा हुनेसँग मात्रै यति आउँछ कि। I think म लकडाउनमा अलमोस्ट ब्रोकै थिएँ, त्यो भएर मैले चाहिँ सकेँ।
कहाँ बच्चा पाउनुलाई किन पैसा चाहियो?
ल।
अरू थोक चाहिन्छ नि।
होइन।
पैसा किन चाहियो?
होइन, त्यो त मैले बुझेँ, होइन, तर लाइक वान्स लाइक भएपछि अब रातो भाले काट है, त्यो गरेर एभ्रिथिङ, अब you know like हरेक कुरामा पैसा त इन्भल्भ हुन्छ नि त।
त्यो त अब इभेन्चुली हो, होइन? अब फर्स्टमा त्यो डिसिजन गर्यो, होइन, ल बेबी पाउने भनेर भन्यो, ल ओके भन्यो, we tried, होइन? ठ्याक्क अनि कन्सिभ भइहाल्यो। फेरि भगवान्को कृपा हेर्नु, कन्सिभ भइहाल्यो ट्राई गर्ने बित्तिकै, फर्स्टमै कन्सिभ भइहाल्यो। अनि त्यसपछि अब अहिले मैले हेर्दाखेरि चाहिँ मान्छेहरूले कोभिडको एक्सपिरियन्सेस सुनाउँदाखेरि, ए घरमा थन्क्यो, कस्तो frustrate, because it was almost 2 years नि त। बिचमा अलिकति खोल्ने, तर घरि अड इभन चल्ने, घरि के हुने। एन्ड स्पेसली हाम्रो एन्टरटेनमेन्ट सेक्टर त अब ठप्पै थियो नि त, because अब मुभी बनाउन मिलेन, फ्लोरमा जान मिलेन, हलमा लगाउ मान्छे हेर्न आउँदैन।
त्यो ठप्पै थियो है। एटलिस्ट म्युजिक भिडियो अलिअलि भन्ने थियो त्यति बेला।
म्युजिक भिडियो थियो, यताउति थियो, तर अदरवाइज त लाइक मेन स्ट्रिम काम गर्ने मान्छेहरूको लागि त ठुलै लाइक ब्लक जस्तै थियो नि त। So I was like, baby palm हेर, त्यो भयो भने हामीले टाइम पनि दिन सक्छ। अब यो कोभिड कहिले ठिक हुने, कहिले ठिक हुने नि त। सो अहिले when I reflect, मान्छेहरूले 2020 र 21को कुरा गर्दाखेरि अहिले ओहो, त्यो साल त सम्झिनै नपरे हुन्थ्यो।
तपाईँको लागि त बेस्ट टाइम।
मेरो त बेस्ट टाइम 2020 I got married, 2021 के 2020को डिसेम्बरमा I got convinced, के अरे कन्सिभड, होइन? अनि 2021को सेप्टेम्बरमा I delivered my baby. So 2020 र 2021 त्यही भयो। 2022बाट बिस्तारै अलिकति इन्डस्ट्री पिकअप गर्न थालेको लास्ट इयरबाट त हो। त्यतिखेरसम्म मैले मजाले अराउन्ड 10 मन्थ्स ब्रेस्ट फिड गरेँ एक्सक्लुसिभली, किन घरबाट कहीँ जानुपर्ने थिएन। प्रेग्नेन्सी पुरै इन्जोय पनि गरेँ, झन्डै 100 किलो पनि भएँ, होइन?
है?
एन्ड then after that पनि while I was breast feeding पनि खासै इन्डस्ट्री माथि रिकभर गरिसकेको थिएन। सो then full on आफ्नो फिटनेसमा पनि टाइम दिन पाएँ। अनि ठ्याक्क जब इन्डस्ट्री रेडी भयो, सबै चिजहरू बन्न थाल्यो, it was like I never left because I was already back in shape. मेरो बच्चा almost 1.5 years, 2 years हुन लागिसकेको थियो।
दिमाग चाहिँ तपाईँको खतरा होइन। मैले अघि नै भनेँ नि तपाईँलाई, जस तपाईँको बारे अब बाहिरहरू कुरा त अफकोर्स भइहाल्छ, होइन? अनि तपाईँको बारे भन्दा चाहिँ मोस्टली मान्छेहरूले चाहिँ तपाईँ लास्ट नै हार्डवर्किङ भन्छ, एउटा चाहिँ त्यो भन्छ कि एउटा कमन जसले पनि जस तपाईँको बारे कुरा गर्नुपर्दा धेरै कुराहरू त आउँछ, होइन? तर सबैकोबाट लाइक लास्टमा चाहिँ एउटा चाहिँ प्रियङ्का कार्की चाहिँ लास्टै हार्डवर्क छ भन्छ कि। I still remember, म एकछिन म एउटा कम्पनीमा काम गर्थेँ, त्यहाँको सिइओले पनि मलाई भनेको थियो कि त्यति बेला लाइक म यो इन्डस्ट्रीमा पनि थिएन, लाइक कमेडी पनि गरेको थिएन, केही गरेको थिएन। अनि I think उहाँले तपाईँसँग काम गर्नुभएको रहेछ मेबी एउटा त्यो वाटर एडमा।
ए, होला होला होला।
त्यति बेला। अनि त्यति बेला चाहिँ लाइक तपाईँहरूको मुभी धमाधम आइरहेको थियो, होइन? म्युजिक भिडियो पनि आइरहेको थियो। अनि त्यति बेला कुरा गर्दै जाँदा नि उहाँले पनि भन्नुभएको थियो कि like she is the most hard working girl भनेर भन्नुभएको थियो कि।
Oh, thank you.
है?
I mean, I try, I love working के, त्यो पनि हुँदो रहेछ क्या।
तपाईँ बच्चैदेखि नै त है, मैले भर्खर अघि बायोग्राफी अलिकति प्रियङ्कातिर रिसर्च गर्नु, मोस्टली चाहिँ म यस्तो रिसर्च गर्दिनँ कि मलाई फर्स्ट ह्यान्डै सुन्न मन लाग्छ।
सबैजनाको।
बट then like अब तपाईँ मलाई एकदम, मलाई के छ भने म बिर्सिन्छु कुराहरू, त्यो अलिकति अलरेडी पनि के सोध्नको लागि चाहिँ दिमागमा मैले प्रिपेयर गरेको थिएँ।